राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाका अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं भारतको नयाँ दिल्ली पुगेका छन्। आगामी मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका प्रसाईं छोरा निराजन प्रसाईं र सहयोगी दीपक खड्का सहित नेपाल वायु निगमको उडान RA 217 मार्फत सोमबार काठमाडौँबाट नयाँ दिल्ली पुगेका हुन्। दुर्गा प्रसाईं पछिल्लो एक महिनामा दुई पटक भारत गएका छन्। दुर्गा प्रसाईंले आफू क्यान्सरको रोगी भएकाले उपचारको लागि फलोअप भेटका लागि भारत गएको बताएका छन्। तर मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका प्रसाईंको बारम्बार हुने भारत भ्रमणलाई राजनीतिक दृष्टिले निकै संवेदनशील रूपमा हेरिएको छ।
मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईंले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो। र मैले कुरा पनि त्यही राखेँ। कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
नेपाली सेनासहित चारवटै सुरक्षा निकायहरूको संयुक्त बैठकमा समेत दुर्गा प्रसाईंको आन्दोलनलाई आगामी निर्वाचनको प्रमुख सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको छ। भदौ 24 गते लुटिएको प्रहरीको हतियार, कारागारबाट भागेका कैदीबन्दीहरू र प्रसाईंको आन्दोलन बीचको सम्भावित समन्वयनका विषयमा सुरक्षा निकाय सतर्क देखिएका छन्। विगतदेखि नै भारतसँग घनिष्ठ सम्बन्ध रहेको दावी गर्दै आएका प्रसाईंले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो विशेष सम्बन्ध रहेको अभिव्यक्ति पटक पटक दिँदै आएका छन्। भारतले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहेकाले उसले आफूलाई साथ दिएको दावी दुर्गा प्रसाईंको छ। तर आम जनमानसले भने दुर्गा प्रसाईंको दावीलाई विश्वास गरेका छैनन्। गत चैत 15 गते तिनकुनेमा हिंसात्मक प्रदर्शनपछि उनी भारत पुगेका थिए। यदि उनको भारतसँग नजिकको सम्बन्ध थियो भने त्यसबेला भारतले उनलाई शरण दिनुपर्ने थियो। तर आसाम प्रहरीले उनलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाएको थियो, जसले उनको भारतसँग दावी गरिए जस्तो सम्बन्ध व्यवहारिक रूपमा नभएको पुष्टि गरेको छ। यद्यपि नेपालको राजनैतिक परिवर्तनमा कुनै न कुनै रूपमा भारतको प्रभाव रहँदै आएकोमा अब गर्न खोजिएको परिवर्तनमा पनि उसले समर्थन गर्न सक्ने धेरैको बुझाइ छ। दुर्गा प्रसाईं स्वयंले आफ्नो आन्दोलनमा भारतबाट हजारौं व्यक्ति सहभागी हुने बताइरहेका छन्। तर ती व्यक्तिहरू नेपाली नै हुन् वा भारतीय भन्ने उनले स्पष्ट पारेका छैनन्। यद्यपि उनले आफ्नो आन्दोलनमा नागा बाबाहरू र धार्मिक क्षेत्रका व्यक्तिहरू सहभागी हुन सक्ने सङ्केत भने बारम्बार गर्ने गरेका छन्। त्यसैले भारतको समर्थन खोज्ने प्रयासको रूपमा उनले बारम्बार भारत भ्रमण गरेको कतिपयको बुझाइ छ। दुर्गा प्रसाईंले आफ्नो भारत भ्रमणहरूलाई भारतका नेतासँग संवाद गरी नेपालमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि नैतिक समर्थन जुट्याउने अभियानका रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय अधिकारीहरूले भने उनको राजनैतिक अभियानसँग कुनै सरोकार नभएको स्पष्ट पारेका छन्। भारतको विदेश नीति नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहेको बताउँदै दिल्ली स्थित अधिकारीहरूले नेपालसँगको स्थिर सम्बन्धलाई नै प्राथमिकता दिने नीति दोहोऱ्याएका छन्। भारतीय सञ्चार माध्यम एनडीटीभीले पनि भारतमा रहँदा दुर्गा प्रसाईंलाई कुनै पनि राजनैतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी दिएको बताएको छ। दुर्गा प्रसाईंले आफ्नो आन्दोलनमा भारतले समर्थन गर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि भारतीय अधिकारीहरूले दुर्गा प्रसाईंको राजनैतिक अभियानमा भारतको कुनै सहानुभूति वा समर्थन नभएको प्रश्न पारेका हुन्। यद्यपि नेपालमा भने दुर्गा प्रसाईंले घोषणा गरेको आन्दोलन र उनको भारत भ्रमणले भारतको भूमिकाप्रति बहस सर्काएको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी हिन्दू धर्मप्रति झुकाव राख्ने दल हो। त्यसैले उसले नेपाललाई हिन्दू राष्ट्र बनाउन भूमिका खेल्न सक्ने कतिपयको बुझाइ छ। गत फागुनमा पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय नेताका तस्बिर देखिएका थिए, जसलाई भारतले नेपालमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनालाई मौन समर्थन गरेको आशंका कतिपयमा पैदा भएको थियो। त्यसैले अहिले राजसंस्था पक्षधर र हिन्दूवादी आन्दोलन कमजोर भएको अवस्थामा दुर्गा प्रसाईंले यो मुद्दालाई जोडले उठाउन सक्ने अनुमानका बीच भारतले समर्थन गर्न सक्ने बुझाइ राजनीतिक वृत्तमा छ।